मङ्गलबारमा चाहिँ यहाँ देख्न सकिन्छ गोमन साप यहाँ अड्केर बसेको छ। यसलाई उद्धार गर्नको लागि सर्प संरक्षक प्रेम विष्टज्यू आउँदै हुनुहुन्छ। उहाँ आइसक्नु भएको छ।
ए
हजुर,
गोमन।
गोमन सापलाई
सर एकछिन है, नलाउनु ल,
ल ल हुन्छ।
एकछिन है, ए एकछिन है, त्यो सजिलो हुन्छ सरलाई, एकैछिन।
त्यस्तो यत्रो सानो दुलोमा छिरो छ।
यसले खाएको रहेछ कि घ्याउ त खाएछ, घ्याउ त खाएपछि त्यसले न त बमिट गर्न सक्छ न त त्यसको पच्न सक्छ। त्यस्तो
अड्केको एकैछिन ल। क्यानट क्रिएट फोल्डर भन्नु हो, के गरौँ एकछिन है, के भएको यो सर? एक मिनट, म अर्को लाएँ ल, यसले काम गरेन।
तिमीहरूलाई क्षति पुर्याउन आएको होइन भने
कसो अरे प्रेम सर?
एक मिनट है,
कसो अरे?
यसले भन्न खोजेको मलाई केही नगर, तिमीहरूलाई क्षति पुर्याउन आएको होइन म, मलाई नमार भन्न खोजेको क्या।
हजुर,
एकछिन ल। नमस्कार, यहाँ
ए ए ए
अहिले हामी सर्पका लागि यहाँनिर हाम्रो सर्प संरक्षक प्रेम विष्ट आइराख्नु भएको छ र यहाँनिर एउटा घरमा चाहिँ
ए अँ त्यो होइन, म चिनिहाल्छु नि तर
सर्प लागि आउँदै हुनुहुन्छ।
ल ल ल न केही हुँदैन, तँलाई म केही गर्दिनँ ल।
कति आरामले उहाँले ह्यान्डल गरिराख्नु भएको छ। सर्प घाइते जस्तो देखिन्छ,
म यहीँ तलतिर चाहिँ आइहाल्छु।
अलिकति छेलियो, यसलाई म उता पठाइदिउँ कि।
यी तलतिर यो
एउटा लट्ठीले लट्ठी युज गर्नुपर्छ कि सर? अलिक भाँचिन्छ होला।
हुँदैन, के हुँदैन,
अलि दह्रो लट्ठी ल्याइदिनु न एउटा।
होइन ठिक छ, पर्दैन, यसलाई दुख्छ कि।
यो झुवा फुस्कियो।
समातेर ताना चाहिँ आउँछ कि?
होइन, यसलाई म त्यही गर्दैछु, यसले अलिकति हात छिराउने ठाउँै दिएन क्या।
ए पहिलेदेखि अड्केर रिसाइरहेको।
त्यसको किन त्यो जो घाँटीको टाउकोमै कानेको छेउमा समात्नु?
अलिकति दायाँ बायाँ पक्रियो भने यसले आँ गरेर चाहिँ यसरी मोडेर चाहिँ यसरी टोक्न सक्छ नि त खासमा।
ए त्यही भएर त्यहाँ त्यही छेउमै गर्नु। अब यहाँ कैँचीहरू चाहिन्छ कि?
हजुर
कैँचीहरू के तार कसरी? तारले त थुप्रो काटिसकेको छ। कैँची चाहिन्छ त्यो काट्ने त्यहाँभित्र।
पर्दैन।
यहाँनिर अहिले यो गोमन सर्प उहाँले कस्तो लागिरहेको छ तपाईँलाई अलिकति भनिदिनु त, कतिको खुसी हुनुहुन्छ?
यसलाई यस्तो हो के छ भने एकदम खुसी छु, किनभने यसले पनि मान्छेलाई बचाएको छ होइन।
हजुर,
यसलाई हामीले बचाउनु स्वाभाविक हो। यसले कहिले पनि मान्छे मार्ने उद्देश्य राख्दैन। यदि यसले मान्छे मार्ने उद्देश्य राख्ने हो भने हामी यसरी किन बाँच्न सक्थ्यौँ र? यसले अहिले तपाईँले देख्नुभयो नि, यो यहाँ अड्किरहेछ, यो आपतमा छ, मान्छे देख्दाखेरि बा मलाई मार्छ कि भनेर उसले यो फुँ गर्नु भनेको चाहिँ जानकारी दिएको, यता नआइज, म तँलाई तेरो क्षति पुर्याउन आएको होइन, तँलाई मार्न आएको होइन, मलाई नमार, मलाई केही नगर भन्न खोजेको। यदि यसले हाम्रो क्षति पुर्याउन चाहन्थ्यो भने यसले त कुनै कुनै बेला लुकेर हामीलाई चाहिँ हाम्रो यस्तो छ, घर वरिपरि फोहोर छ, यताउता घारी छ, पानी छ, जहाँ पनि हामीलाई डस्न सक्छ नि त, सक्छ है सक्दैन? सक्छ। यसको कहिले पनि मान्छेको क्षति पुर्याउनु उद्देश्य हुँदैन। एउटा सर्पले 10,000 मान्छे जोगाएको छ, बचाएको छ। यसको एउटा सर्पको विषबाट 10 खालको चाहिँ के अरे दबाई बन्छ। नेपालमै अब एन्टिभेनम भनेको चाहिँ एन्टी स्नेक भेनम भनेको सर्पकै विषबाट बनेको दबाई चाहिँ हामी नेपालमा बनाउँदैछौँ। र यसलाई मार्नु भनेको एकदमै ठुलो चाहिँ अपराध पनि हो, किनभने एउटा सर्प मार्न बित्तिकै 10,000 मान्छे मरेको चाहिँ बराबर हो। जस्तै भन्ने गर्छ एउटा तिनवटा कतिवटा चाहिँ एउटा मौरी मार्यो भने तिनवटा गाई मारेको पाप लाग्छ भन्ने एउटा भन्छन् नि। त्यस्तै तरिकाले अब त्यो मौरीले हाम्रो कुनै चाहिँ एउटा के अरे बिगार त गरे हुँदैन, त्यसलाई किन मार्ने होइन? त्यस्तै अब यसले पनि बिगार त गरेको छैन। यसले क्लाइमेटलाई, यो एकदम प्राकृतिक प्रेमी हो, प्राकृतिकलाई चाहिँ माया गर्छ यसले। हामी जति मान्छे जन्मेर केही पनि गर्न सकेका छैनौँ यो संसारमा, यो धरतीमा। यो जन्मेपछि मान्छेलाई चाहिँ अब जस्तै तपाईँको चाहिँ एउटा सर्पले 10,000 मान्छे बचाउँछ, किनभने यसको विष चाहिँ हामीले वार्षिक 5 पल्ट निकाल्न सक्छौँ प्रत्येक 72 दिनमा। र 100वटा सर्प पाल्यो भने नेपालमा चाहिँ 1 करोड रुपियाँ चाहिँ घर बसी बसी कमाउन सकिन्छ। र मेरो चाहना के छ भने मैले मात्रै, मलाई त्यस्ता डिमान्ड धेरै आए होइन, सर्प मलाई चाहिँ इन्डियाको चाहिँ के अरे फर्ममा पनि मलाई चाहिँ सर्पहरू चाहिँ दिनुहोस्, म तपाईँलाई यति पैसा दिन्छु उति पैसा दिन्छु भन्थ्यो। मैले के भन्दैन, नेपालको सम्पत्ति हो, नेपाललाई नै चाहिन्छ। पछि हामी न त सर्प बेच्छौँ न त सर्पको विष बेच्छौँ। जब नेपालमा कानुन भइसकेपछि नेपाली सबै नेपालीले चाहिँ सर्पको विष बेचेर पेट पाल्न पाउनुपर्छ, पेट पाल्न सकिन्छ भनेर मैले चाहिँ भन्थेँ। र त्यही भएर म के भन्छु भने यो सर्प तपाईँहरूले चाहिँ यो सर्प हेर्दाखेरि हामीले दुश्मन भन्छौँ, तर दुश्मन होइन, यो देउता हो। हामीले हिजै अस्तिकै दिन चाहिँ हामीले लक्ष्मी पूजा के अरे नागपञ्चमीको दिन चाहिँ पूजा गऱ्यौँ नि, हो कि भन्नुहोस् त? नागपञ्चमीको दिन पूजा गऱ्यौँ। तर यसपल्ट के भयो भने मङ्गलबारेमा हामीले चाहिँ हुन त 3 वर्षदेखि मैले मङ्गलबारेमा चाहिँ के अरे तपाईँको यो शिवालयको महादेवको मन्दिरमा चाहिँ जिउँदो नागको पूजा गरिरहेको छु। र यसपल्ट पनि धेरै राम्रो चाहिँ यहाँका चाहिँ भक्तजनहरूले, यहाँका चाहिँ उयोहरूले चाहिँ के अरे जिउँदो नागको पूजा गर्नुभयो। तपाईँहरूले चाहिँ युट्युबमा हेरिराख्नु भएको होला। के छ भने अब हामीले सकेसम्म म मात्रै होइन, तपाईँ मात्रै होइन, आम नेपाली आम जनता र सबै प्रतिनिधिहरू लागेर सर्प बचाउन लाग्नुपर्छ। सर्पको विष बेचेर चाहिँ हामी नेपालीले चाहिँ भोलि एउटा राम्रो चाहिँ के अरे परिवार चाहिँ पाल्न सक्छौँ।
प्रेम सर, यो अहिले हजुरले कसले इन्फर्म गर्नुभएको?
सर हजुर, उहाँ भाइलाई धन्यवाद। बिचरा उहाँले चाहिँ मलाई होइन म पनि
तपाईँले कतिखेर देख्नुभयो यहाँ?
हजुर।
के गरेर आउँदा देख्नुभएको?
भने मृत्यु मारेको सोचेर हामी सम्झिन्छौँ। मृत्यु मारेर कहिले पनि मर्दैन। हामीले सर्प मार्नु भनेको मृत्यु हो, र मृत्यु मार्यो भने म बच्छु कहीँ छैन सर।
यसले घाउचोट कहीँ लागेको छ छैन यसको?
छैन छैन, यो खाएको थियो कि त्यसले, त्यो खाएको कुराले गर्दाखेरि उसले छिर्न सकेन होइन।
अहिले एकदम कम्फोर्टेबल छ है यो।
हामीले सर्प मार्यौँ भने म धेरै दिन बाँच्छु भन्ने हाम्रो जुन सोचाइ छ त्यो सोचाइ हाम्रो गल्ती हो। सर्प मारेर हामी बाँच्दैनौँ। सर्प मारेर सकियो भने हामी जुन माछा चाहिँ पानी बिनाको माछा चाहिँ पाखामा भटभटेर मर्छ, त्यही तरिकाले हामी मर्नुपर्छ सर्प मारेर चाहिँ जमिनमा सकेपछि। र सर्प मार्न कसैले पनि नतम्स्यौँ, सकेसम्म सर्प जोगाउँ। उहाँ भाइले चाहिँ फोन गर्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद। एउटा सर्प मारेर हामीले के हुन्छौँ त? केही पनि हुँदैन। तर एउटा सर्पले 10,000 मान्छे बचाएको छ। यो सर्पको विषबाट के के बन्छ थाहा छ? क्यान्सर, ब्लड क्यान्सरको दबाईहरू बन्छ। हाम्रा आमा दिदी बहिनीहरूलाई चाहिँ पाठेघरको क्यान्सर, स्तन क्यान्सर भएर चाहिँ कतिपय बाँचेका छन् नि, यही सर्पको विषबाट बाँचेका छन्।
हस् त, यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले यहाँ एउटा सर्पलाई सर्प संरक्षक प्रेम विष्टले जोगाउनु भएको छ।
त्यसले गर्दाखेरि यो सर्पले तपाईँ हेर्नुहोस् के छ भने यसलाई जबसम्म टेक्नुहुन्न, यसलाई जबसम्म दुख्दैन तहिलेसम्म यसले टोक्दैन। तपाईँले मेरो खुट्टा टेक्नुभयो, मैले तपाईँलाई भाइ तपाईँ खुट्टा हटाउनुहोस् त, मेरो खुट्टा टेक्नुभयो भने नि, यहाँ सुन्नुहोस्, मेरो खुट्टा टेक्नुभयो, खुट्टा हटाउनुहोस् भन्दा सुन्नु भएन उहाँले। मैले उहाँलाई दुईटा हातले ठेलेँ। ठेल्नुको उद्देश्य उहाँसँग झगडा गर्ने होइन, मेरो चाहिँ खुट्टा बचाउने हो।